नमस्कार, यहाँ सबैलाई स्वागत छ मेरो च्यानल ग्रेट नेपालमा। म नयाँ अध्यायका साथ फेरि उपस्थित भएको छु। आज म नेपाली क्रिकेटका एक प्रखर होनहार व्यक्तित्व पारस खड्काको बारेमा चाहिँ भिडियो तयार गर्न गइरहेको छु। 77 नम्बरको जर्सीबाट नेपाली क्रिकेटको मैदान तथा अन्तर्राष्ट्रिय मैदानमा उत्रने पारस खड्का आज नेपाली क्रिकेटमा र नेपाली क्रिकेट फ्यानको माझ चाहिँ एकदमै चिरपरिचित अनुहार हो। उनै पारस खड्कालाई नेपाली क्रिकेटको एउटा गड पनि रूपमा मान्न सकिन्छ। हजुरहरूलाई मेरो च्यानल ग्रेट नेपाल मनपर्छ भने लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। एकदमै प्रष्ट वक्ता, टिमको बारेमा चाहिँ भएको समस्यालाई प्रष्ट मिडियामा तथा फ्यानहरूमाझ प्रस्तुत गर्न सक्ने क्यापासिटी, सन्तुलित टिमको छनौट गर्न सक्ने क्यापासिटी र जस्तोसुकै सङ्कटमा पनि आफ्नो टिमलाई सम्हाल्न सक्ने खुबीका कारणले पनि पारस खड्कालाई आफ्नो हाइप अझ माथि लान सहयोग गरेको छ। उनी एक दायाँ हाते ब्याट्सम्यान हुन् र बलिङ पनि गर्छन्। बलिङमा उनले अफ स्पिन बलरको रूपमा चाहिँ प्रस्तुत हुने गरेका छन्। उनी नेपाली क्रिकेटमा T20 डेब्युमा चाहिँ 16 मार्च 2014मा चाहिँ हङकङ विरुद्ध गरेका थिए भने ओडिआईमा चाहिँ 2018 अगस्त 15मा नेदरल्यान्ड विरुद्ध गरेका थिए। उनी राष्ट्रिय लिगमा चाहिँ एफपिएफबाट खेल्छन्, त्यस्तै विराटनगर वारियर र टिम चौराहाबाट खेल्ने गरेका छन्। उनको कप्तानीमा नेपालले चाहिँ ठुला ठुला सफलता प्राप्त गरेका छन्। यस्ता ठुला सफलता प्राप्त गर्नका लागि उनको वैवाहिक सम्बन्ध हेर्ने हो भने उनलाई प्रेमिका अथवा अहिलेको उनको वाइफ होइन प्राप्ति राज्यलक्ष्मीले ठुलो साथ दिएका उनी बारम्बार भन्ने गरेका छन्। त्यस्तै उनी T20 status र ओडिआई स्ट्याटस प्राप्त गर्न नेपाललाई धेरै ठुलो योगदान गरेका प्लेयर हुन्। उनकै कप्तानीमा चाहिँ 2010 ICC world cricket division 5मा नेपालले जितेको थियो, जुन नेपालमै भएको थियो। त्यस्तै 2012मा चाहिँ ICC world cricket division 4मा पनि मलेसियामा भएको थियो र यसमा पनि नेपालले जितेको थियो। 2012मा एसिसी ट्रफी अनि इलाइट इन युएईमा भएको चाहिँ जितेका थिए। त्यस्तै 2013मा चाहिँ ICC world cricket division 3मा चाहिँ मलेसियामा भएको थियो, त्यसमा पनि नेपाललाई जित दिलाउन सफल भएका थिए। त्यति मात्रै नभएर 2014मा चाहिँ ICC world T20मा चाहिँ पार्टिसिपेन्ट हुन सफल नेपाली क्रिकेट टोलीलाई चाहिँ नेतृत्व गरेका थिए। यस्ता होनहार खेलाडीले अहिलेसम्म टप स्कोररको रूपमा चाहिँ 115 रन हानेका छन् र उनी नेपालका यस्ता प्लेयर हुन् जसले चाहिँ ओडिआईमा चाहिँ पहिलो सेन्चुरी हानेका थिए होइन। यति मात्रै होइन, उनले चाहिँ आफ्नो करियरमा चाहिँ करिब करिब 1850 जति रन इन्टरनेसनल लेभलमा चाहिँ 1850 रन जति हानेका छन् र त्यस्तै त्यति मात्रै होइन, उनले 38 विकेट जति आसपास नियरली 38 विकेट चाहिँ लिएका छन्। यसरी हेर्ने हो भने नेपाली क्रिकेटलाई एउटा माथिल्लो उचाइमा पुर्याउन जुन पारस खड्काको मेहनत छ, जुन नेसनल टिमको मेहनत छ, त्यसलाई सदैव सराहना गरिन्छ। यति हुँदाको बावजुद पनि पारस खड्काले नेपाली क्रिकेट टोलीलाई चाहिँ माथिल्लो लेभलमा पुर्याउनको लागि जुन मेहनत गरेका छन्, त्यसको बावजुद पनि नेपाली समाज, नेपाली कल्चर र त्यति मात्रै होइन, राजनीतिक रूपले चाहिँ चपेटामा परेको कारणले गर्दाखेरि नेपाली क्रिकेटलाई माथिल्लो दर्जामा लान सकेको छैन भनेर उनीहरूले बेला बखतमा भन्ने गरेका छन्। खेलाडीहरूले चाहिँ भोकै मैदानमा उत्रिनु पर्ने, राम्रोसँग चाहिँ सामग्रीहरू उपलब्ध नहुने, यस्ता कारणले गर्दा उनलाई धेरै असजिलो त परेको छ। तर यस्तो असहज परिस्थितिमा पनि उनले आफ्नो क्याप्टेन्सीलाई खुब बखुबी निभाएका छन्, जसले गर्दा नेपाली क्रिकेटको सामु उनी एकदमै ठुलो खेलाडीको रूपमा चाहिँ उदाएका छन्। यस्ता प्लेयरले चाहिँ NSFJ Pulsar award जुन वर्षेनी दिने गरिन्छ, जुन उनले चाहिँ 2066मा, 2069मा, 2000 अब सन् 2017मा, 18मा यसरी जित्न सफल भएका छन्। यसले के देखाउँछ भने उनी एक छत्र क्रिकेटमा राज गरेका प्लेयर हुन् र अब आउँदा उदयमान खेलाडीहरूलाई उनीबाट चाहिँ प्रेरणा लिन सकुन् भन्ने हाम्रो कामना छ। धन्यवाद। यस्तै रोचक सामग्रीको लागि र यस्तै नेपाली क्रिकेटको समर्थनको लागि मेरो channel green Nepal subscribe, share र लाइक गर्न नभुल्नुहोला। धन्यवाद।